चारवटा पार्टी र दुईवटा मोर्चाका नेता कमरेडहरू, मित्रहरू र यो आन्दोलनमा सहभागी विभिन्न समूहहरू जसले एमसीसी को विरुद्ध लगातार लड्दै आवाज उठाउँदै आउनुभएका छ, त्यसका नेता कार्यकर्ताहरू र तपाईँहरू सबैलाई मेरो सबभन्दा पहिले हार्दिक अभिवादन। नेपालका शासकहरूले भने कि एमसीसी सम्झौता इन्डो प्यासिफिक रणनीति अन्तर्गतको होइन। प्रदीप ज्ञवाली जस्ता नेताहरूले त्यो कुरा हामीलाई भने र हामीले सप्रमाण एमसीसी को दस्तावेज सहित, इन्डो प्यासिफिक रणनीतिको दस्तावेज सहित प्रमाण पल्टाएर यो एमसीसी हिन्द प्रशान्त महासागरीय अमेरिकी रणनीतिको अङ्ग हो भनेर प्रमाण पछारेपछि र अमेरिकी मन्त्रीहरूले पनि हो यो त्यसको अङ्ग हो भनिसकेपछि नेपालका संसदवादी राष्ट्रघातीहरू एकपटक चुप लागेका थिए। फेरि उनीहरूले अहिले भने कि यो अनुदान हो, विकासको निम्ति बजेट हो। हामीले उनीहरूको अगाडि फेरि अर्को प्रमाण प्रस्तुत गरेर भन्यौँ कि अमेरिकी सरकारले यो कुनै अनुदान दिन लागेको होइन, बरु यो नेपालको जलस्रोत कब्जा गर्नका निम्ति उसले लगानी गरेको हो। अब बहस यही चलिरहेको छ। एक थरी मानिसहरू जसले एमसीसी परियोजना ल्याउनका निम्ति ताना बाना बुन्ने बेलादेखि तलब खाएका छन्, जसले अहिले पनि नेपाल सरकारले छुट्याएको 13 अरब रुपियाँ मध्ये करिब 11 अरब रुपियाँ याक एन्ड एटी होटेलको दोस्रो तल्लाभित्र लुकेर खर्च गरेका छन्, ती मानिसहरूले बिक्ने पत्रकारहरूलाई किनेका छन्, बिक्ने बुद्धिजीवीहरूलाई किनेका छन्, बिक्ने राजनीतिज्ञहरूलाई किनेका छन् र एमसीसी को 55 अरब नेपाललाई विकास गर्नका निम्ति भनेका छन्। तर हामीले प्रमाणसहित भन्दैछौँ कि 2074 सालमा नेपालमा एउटा ऐन पारित भएर लागू भइसकेको छ, त्यो हो नेपाल विद्युत नियमन आयोग ऐन। त्यो किन त्यसो गरिँदैछ? र अहिले संसदमा अर्को एउटा विधेयक अड्केर बसेको छ, नेपाल विद्युत ऐन। त्यो दुईटा ऐन पारित भइसकेपछि र लागू भइसकेपछि नेपालको जलविद्युत बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ र लाने योजना बनाइँदैछ। जसरी दूरसञ्चार संस्थानलाई टुक्राएर एनटिसी र दूरसञ्चार प्राधिकरण बनाइयो, एनटिसी कम्पनी बनाउने बित्तिकै अनि एनसेल जस्ता बहुराष्ट्रिय कम्पनी ल्याएर हाम्रो आकाश कब्जा गरियो। ठिक त्यसरी नै एमसीसीले के गर्दैछ भने विद्युत नियमन आयोग बनाएर विद्युत प्राधिकरणलाई टुक्र्याउने र विद्युत बेच्ने काम जति कम्पनीको हातमा दिने र बहुराष्ट्रिय कम्पनी निम्ताउने। एमसीसीको सन्धिको एउटा धारामा भारत सहमत हुनुपर्छ भनेर किन लेखियो भन्दाखेरि अमेरिका भारतीय बहुराष्ट्रिय कम्पनीहरू सहित नेपालको विद्युत कब्जा गर्न आउँदैछ। हामीलाई थाहा छ, एमसीसी लागू भयो भने तपाईँको घरमा, मेरो घरमा मिटर रिडिङ गर्न विद्युत प्राधिकरणको मान्छे आउने छैन, बहुराष्ट्रिय कम्पनीको मान्छे आउनेछ। र हामी नेपालीहरूले जो 25 वर्षपछि, 20 वर्षपछि विद्युत बेचेर एउटा देशलाई समृद्ध गरौँला भन्ने जो सपना देखेका छौँ, त्यो सपना बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गर्नेछन् र नेपालको जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीको हातमा जानेछ। यो हामी कुनै नयाँ कुरा गरिरहेका छैनौँ, यो कुनै अनुमानको भरमा हामी आरोप लगाइरहेका छैनौँ, हामी सप्रमाण भनिरहेका छौँ। जब एमसीसी मादागास्कर भन्ने देशमा गयो, त्यसले मादागास्कर भन्ने देशको आधा भूमि कब्जा गरेर कोरियाको डेउ कम्पनीलाई दियो, जनताको जमिन। त्यसपछि मादागास्करका मानिसहरू, जनताहरू सडकमा उत्रिए, पुलिसले साथ दियो, सेनाले साथ दियो, कर्मचारीले साथ दियो र मादागास्कर भन्ने देशमा सत्ता नै पल्टियो। त्यसपछि एमसीसी भाग्यो। यो 2007 को कुरा हो, यो 2007 को कुरा हो। त्यसै गरी एमसीसी घानामा गयो। हामी सबैलाई थाहा छ, घानाको पाइनएप्पल, भुइँकटर युरोपमा सबभन्दा बढी बिक्दछ, सबभन्दा मिठो मानिन्छ। त्यो पाइनएप्पल खेती कब्जा गर्नका निम्ति एमसीसीले जमिनमा राम्रो गर्ने भन्दै प्रवेश गर्यो र त्यहाँको किसानहरूको जमिन साह्रै साह्रै सबै कब्जा गर्यो। र त्यो पाइनएप्पल खेतीमा अहिले कसको कब्जा छ भन्दाखेरि युरोपियन फ्रुट कम्पनीहरूको कब्जा छ। हामी यो प्रमाणसहित बोलिरहेका छौँ, यो कुनै ठट्टा होइन। त्यसै बलिदान गर्न तौसिएका होइन नेपालीहरू। त्यसकारणले नेपालको जलविद्युत कब्जा गर्नका निम्ति एमसिसी लगानी हो, यो अनुदान होइन, कुनै पनि हालतमा होइन। पहिलो पक्ष यो हो। हामी सोचौँ, हामी सबैले हामी सोचेका छौँ, सोचौँ कि हामी जलविद्युतबाट नेपाल धनी हुने सपना देख्ने हामीहरूले हाम्रो जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गरेको दिन हाम्रो हालत के हुनेछ? केही हामी तन्नम हुनेछौँ, गरिबीको दलदलमा धकिनेछौँ। यो कुनै समृद्धिको एजेन्डा होइन एमसिसी। हामीलाई दीर्घकालीन रूपमा दलदल, गरिबीको दलदलमा धकिने षड्यन्त्र। नेपालका शासकहरूले यो कुरा नबुझेका होइनन्, बुझेका छन्, तर उनीहरू किन लागू गर्न तौसिरहेका छन्? किनकि उनीहरू दुई कारणले तौसिएका छन्। एउटा त उनीहरू साम्राज्यवादका दलालहरू हुन्, प्रश्न कुरा हो। साम्राज्यवादका दलालहरूले साम्राज्यवादका विरुद्ध, साम्राज्यवादको नीतिका विरुद्ध बोल्न सक्दैनन्, बोल्न सक्दैनन्, त्यसलाई इन्कार गर्न सक्दैनन्। दोस्रो कुरा, नेपालका संसदवादीहरूसँग साम्राज्यवादीहरूले भनेको मोडलभन्दा फरक ढङ्गले विकास गर्ने कुनै सिद्धान्त छैन, नीति छैन, दृष्टिकोण छैन। बाबुराम भट्टराई जस्ता मानिसहरू एमसिसी जसरी नै पारित गर्नुपर्छ किन भन्छन्? किन भन्छन् भने अमेरिका युरोपले अघि सारेको विनाशको यो समृद्धिको दिशाभन्दा उनीहरूसँग अर्को दिशा छैन, कुनै सोच छैन। विदेशीसँग मागेर विकास गर्ने अवधारणा बाहेक उनीहरूसँग नयाँ केही सोच छैन, समाजवादी क्रान्तिको सोच छैन। त्यस कारणले गर्दाखेरि विदेशीहरूले जे प्रस्ताव ल्याउँछन् हात जोडेर स्वीकार उनीहरू बाध्य छन्। नेपालको कानुन एमसिसीमा केही पनि लागू नहुने भनेको नेपालभित्र एउटा सानो अमेरिका बस्ने भनेको, नेपालभित्र अमेरिकाको एउटा उपनिवेश बन्ने भनेको। के हामी सक्छौँ हाम्रो देशभित्र हाम्रो कानुन लागू नहुने त्यस्तो नयाँ देश अमेरिका हामी नेपालभित्र हुर्काउन सक्छौँ? कसरी सकिन्छ? कसरी सकिन्छ? यो कुनै हालतमा सकिँदैन। त्यसकारणले केही मानिसहरू भन्छन् नेपालमा सेना आएर अमेरिकाले कसरी गतिविधि गर्छ, गर्न सक्दैन। उहाँहरूलाई म इतिहास सम्झाउन चाहन्छु। 2022 सालको आसपासमा नेपालको सरकारलाई थाहा नदिकन मुस्ताङमा खम्पा विद्रोह मचाउनका निम्ति अमेरिकाले हतियार ल्याएको हो कि होइन? वाङदीको नेतृत्वमा खम्पा विद्रोह मचाएर चीन विरुद्ध गतिविधि गरेको हो कि होइन? सबैलाई थाहा छ हो। जब सन्धि सम्झौता नहुँदा त नेपाल सरकारलाई थाहा नदिकन नेपाली भूमिमा सेना हुर्काएर ऊ चीनका विरुद्ध गतिविधि गर्छ भने एमसिसी भित्र नेपालले केही पनि हेर्न नपाउने गरी सन्धि गरिसकेपछि त्यो एमसिसी भित्र उसले सैनिक गतिविधि गर्दैन भन्ने प्रमाण के? कसले दिन सक्छ यसको प्रमाण? कसैले दिन सक्दैन। नेपाली भूमिमा अमेरिकाले चीन विरोधी गतिविधि खम्पा विद्रोहमा गरिसकेको प्रमाणित छ। त्यो प्रमाणित, त्यो दागिएको, एकचोटि दागिएको अमेरिकाले फेरि त्यो गतिविधि गर्दैन भन्ने प्रमाण के छ? हुनै सक्दैन। त्यसकारणले हामी अमेरिका र चीनको वा अमेरिका र भारतको बिचमा चल्ने अनेकौं द्वन्द्वको घाममा हामी पर्न चाहँदैनौँ। यो भूमिलाई रणभूमि हामी बन्न दिन चाहँदैनौँ। हामी आफ्नो सुरक्षा चाहन्छौँ। चीनको चिन्ताले होइन, हाम्रो चिन्ताले हो, हाम्रो चिन्ताले हो। एक त छिमेकीको चिन्ता पनि जायज काममा गर्नै पर्छ, अर्कोतिर त्योभन्दा ठुलो कुरा हाम्रो चिन्ताले हो। त्यस कारणले मित्रहरू, म लामो नबोलिकन यो लडाइँ राष्ट्रिय स्वाधीनताको मात्रै होइन, यो लडाइँ हाम्रो प्राकृतिक स्रोत साधन रक्षाको लडाइँ पनि हो। म आज बार एसोसिएसनका वकिल साथीहरूलाई भन्न चाहन्छु, प्रधान न्यायाधीशको घुस प्रकरण लगायतकामा त तपाईँ टाउको फुटाउनु भयो, तयार हुनुभयो, तर नेपालको प्राकृतिक स्रोत साधनबारे निर्णय गर्नलाई संसदमा 2/3 चाहिन्छ भनेर दफा 279 को क र ख अनुसार तपाईँहरूलाई बोल्न केले सोध्यो? केले सोध्यो तपाईँहरूलाई? यो एमसिसी बहुमतबाट पारित गर्न मिल्ने सन्धि नै होइन, सम्झौता नै होइन। यो कम्तीमा 2/3 मात्रै गर्न सक्दछ, किनकि नेपालको प्राकृतिक स्रोत साधनसँग यसको सम्बन्ध छ। त्यसकारणले मित्रहरू, यो आन्दोलन सुरुवात हो। अस्ति केही टाउकाहरू फुटे, केही खुट्टाहरू भाँचिए, केही चोटहरू लाग्यो, सोचेका होलान् दुश्मनहरूले कि लडाइँ सकियो। होइन, त्यो एउटा रिहर्सल थियो, रिहर्सल। हामी फेरि देशव्यापी रूपमा जनतालाई जागृत गर्नेछौँ, देशभक्तहरूलाई जागृत गर्नेछौँ र फेरि यो मोर्चामा फेरि लडाइँ लड्न हामी फर्किनेछौँ।
यो सङ्कल्पका साथ उठौँ। लाल सलाम।
राष्ट्रिय स्वाधीनताको सङ्घर्षको निम्ति मैदानमा उपस्थित हुनुभएका आदरणीय देशभक्त क्रान्तिकारी दाजुभाइ तथा दिदीबहिनीहरू, आयोजक पार्टीका नेताहरू र यो देशभक्तिपूर्ण आन्दोलनको सूचना देशभरका जनतालाई प्रवाहित गर्न उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू र उपस्थित सबै आदरणीय देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, म सबभन्दा पहिला हामी 6 पार्टी 2 मोर्चाको तर्फबाट एमसीसीको विरुद्धमा लगातार चलाइरहेको सङ्घर्षमा सहभागी बन्नुभएका सबै सबै आदरणीय जनसमुदायहरूलाई हार्दिक अभिनन्दन गर्छौँ, सम्मान गर्छौँ र साथै अब अहिले हामी काठमाडौँमा छौँ। काठमाडौँ उपत्यकाका आदरणीय देशभक्त जनसमुदायहरूलाई अब बेला घर्कन लागेको छ। प्रतिक्रियावादीहरूका मतियारहरू जसरी पनि एमसीसी पारित गर्ने षड्यन्त्रमा छन्, त्यसलाई रोक्न अब तपाईले घरभित्र बसेर होइन, अब एकपटक फेरि यो देश जोगाउन सडकमा उत्रनु पर्ने बेला भएको छ र आउँदा दिनहरूमा उपत्यकाका लाखौं लाख देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई एमसीसी विरोधी सङ्घर्षमा सडकमा प्रतिरोध गर्न उत्रन पनि म अपिल गर्छु, अनुरोध गर्छु। एमसीसी के हो सायद तपाईहरू धेरैले थाहा पाउनु भएको छ। म यसै क्रममा अलिकति 10-12 दिन जति जनकपुरदेखि लुम्बिनीसम्मको यात्रामा थिएँ, जनताहरूको बीचमा थिएँ, तर आम मान्छेहरूले एमसीसी के हो भन्ने कुरा राम्रोसँग बुझेका रहेनछन्। त हाम्रा पार्टीका साथीहरू जो एमसीसीको विरुद्धमा हामी सङ्घर्ष गरिरहेका छौँ, एमसीसीको चरित्र के हो, देशव्यापी रूपमा यसलाई जनतालाई सुसूचित गर्न लाग्नुपर्ने पनि जरुरी अहिले हामीले देखिरहेछौँ। त्यस काममा सबै राजनीतिक दलका नेताहरू, पार्टीका साथीहरू, कमिटीहरू राष्ट्रव्यापी रूपमा जनमत निर्माण गर्ने काममा लाग्न पनि म यो बेला अनुरोध गर्छु। आज देशमा आज बिहान पनि हिजो बेलुका पनि 2-3 पटक भइसक्यो, मलाई केही पत्रकारहरू अन्तर्वार्ता लिइरहनु भएको छ। ल लगातार एउटा प्रश्न सोधिरहनु भएको छ कि तपाईँहरू यो विकासको विरोधी कुरा किन गर्नुहुन्छ? एमसीसी परियोजना भने विकाससँग सम्बन्धित छ, तपाईँहरू किन विकासको विरोध गर्नुहुन्छ भनेर प्रश्नहरू हाम्रा पत्रकार मित्रहरू जो सचेत हुनुहुन्छ उहाँहरूले पनि पटक पटक यस्तो आशयको प्रश्न गरिरहनु भएको छ। म सबै सचेत मित्रहरूलाई एकपटक देशको माटो हातमा समातेर आज देशमाथि मडारिरहेको युद्धको सम्भावनाहरूलाई टार्न आज तपाईँले देख्नु भएको छ, अफगानिस्तानका जनताले 20 वर्षसम्म त्यो बम थाप्लोमा राखेर हजारौं लाखौं नागरिकले जीवनयापन जीवन उत्सर्ग गर्नु परेको तपाईँले देख्नु भएको छ। हामीमाथि त्यही कुरा मडारिन लागेको छ। यो एमसीसी वास्तवमा अमेरिकाको युद्ध थोपर्ने योजनाको एउटा पार्ट हो।
यस्तो कुरालाई पनि हामी सचेत पत्रकारहरूले बुझ्न सकेनौँ भने देश र जनताले दुःख पाउँछन्। त्यसकारण यसबारेमा व्यापक रूपमा जनमत निर्माण गर्ने काममा लाग्न पनि म अनुरोध गर्छु। साथै सबै आन्दोलन गर्ने हामी साथीहरूले पनि के बुझ्न जरुरी छ भने साम्राज्यवाद सहजै फर्कनेवाला छैन। अमेरिकी साम्राज्यवाद आज विश्व शान्तिको मुख्य दुश्मन हो। तपाईलाई थाहा छ, उसले विश्वभर अनेक बहानामा युद्ध थोपरिरहेको छ र यो एमसीसी एउटा नयाँ शीत युद्धको थालनी गर्ने योजना अनुसारको काम हो यो। तपाईहरूलाई सबैलाई थाहा छ, एसिया प्यासिफिक कन्सेप्ट जो थियो हिजो, त्यसलाई अहिले बदलेर उनले आइपिएस भनेको छ, हिन्द प्रशान्त रणनीतिक योजना भनेको छ। अलि गहिराइका साथ हामीले बुझ्यौँ भने कुरा देख्छौँ। किन चाहियो हिन्द प्रशान्त रणनीतिक साझेदारी, जब एसिया प्यासिफिक कन्सेप्ट छँदै थियो? तिनीहरूले आफ्नो त्यो आइपिएस अवधारणामा तपाईँले पढ्नु पर्यो कि लेखेका छन्, चीन, उत्तर कोरिया र रसिया, यी तीनटा देशहरू 21औं शताब्दीमा शान्ति, समृद्धि र लोकतन्त्रको लागि घातक छन् र यिनलाई चाहिँ ठिक नगरेसम्म यो बाटो सम्भव छैन। त्यसकारणले उनीहरूको यो आइपिएस भनेको मूलत हिजो जसरी रुस सोभियत समाजवाद थियो, त्यो समाजवादलाई घेरा हालेर समाप्त गर्न युरोपियन देशहरूलाई सङ्गठित गरेर एउटा सैनिक सङ्गठन तयार गरियो। त्यसको नाम थियो नेटो। रुसको पतनपछि त्यो निष्क्रिय भयो। अब तपाईँले देख्नु भएको छ, एसिया र प्यासिफिक क्षेत्र 21औं शताब्दीको विकास शक्तिको केन्द्र बन्दैछ र त्यो शक्तिको केन्द्रीय भागमा चीन छ। आज चीनले जुन किसिमको आर्थिक विकास, सैन्य तागत सबै गरेको छ, त्यसबाट अमेरिका अल्तल्लिएर चीनलाई घेर्ने नीति अन्तर्गत उसले चाहिँ यो आइपिएस भन्ने कन्सेप्ट रणनीति अगाडि सारेको छ। त्यस भएको हुनाले त्यसको केन्द्रीयमा नेपाललाई राखेर यहाँबाट उसले आफ्नो रणनीतिक योजना लागू गर्न खोज्दैछ र नेपाललाई यी महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बनाउने योजना छ। त्यसकारण यो केवल विकाससँग सम्बन्धित कुरा मात्रै होइन। अहिले सत्ताधारीहरू विकासका योजनाको नाममा जनतालाई भ्रमित गराउन कोसिस गर्दैछन्। हामीले यो कुरा अलिक गहिराइका साथ बुझ्नुपर्छ, एउटा कुरा। दोस्रो कुरो, अहिले यिनीहरू पास गर्ने तयारीमा छन्। आदरणीय जनसमुदायहरू, म यहाँहरूलाई अलिकति कुरा राखौँ। जब 2 वर्ष अगाडि हामी एमसिसीको विरुद्धमा सडकमा निस्किएका थियौँ, त्यो बेलामा पनि सत्तासीनहरूले के एक्सर्साइज गर्दै थिए भने, अब नेपाली जनताले यसको विरोध गर्छ, जनतालाई कसरी भड्काउने भनेर, झुक्क्याउने भनेर एमसिसीलाई के गरेर संशोधन गरेर पास गर्ने। त्यही झुक्क्याउने कमिसनको नेता हो झलनाथ खनाल, जसले चाहिँ नि एमसिसीलाई चाहिँ संशोधन गर्ने, देश हितमा बनाए भन्ने र अनि संसदमा लगेर एउटा सङ्कल्प पास गर्ने र त्यो सङ्कल्प जसरी महाकालीमा गरे, महाकाली राष्ट्रघाती हो भनेर नेपाली जनताले सडकमा रगत बगाए, तर कसरी झुक्क्याइयो भने संसदमा लगेर एउटा सङ्कल्प पास गरियो र सच्यायौँ भन्यो। अहिले पनि त्यही काम गर्न खोजिँदैछ। हिजो झलनाथ खनालको संशोधन त्यही षड्यन्त्रको एउटा उपज थियो। आज फेरि हिजो तपाईँले सुन्नुभयो, त्यही झलनाथ खनाललाई अर्को षड्यन्त्र गर्नलाई कमिसन गठन गरेको छ। त्यसकारण तपाईँ हामीले यो कुरा स्पष्ट बुझ्नुपर्छ। यो एमसिसी कुनै संशोधनबाट लागू गर्ने चिज होइन। यो नितान्त खारेज गर्नुपर्ने विषय हो। यो खारेजीको लागि चाहिँ हामीले सडकबाट योभन्दा जबरजस्त दबाब दिनुपर्ने जरुरी छ। सत्तासीनहरूका विकास विरोधी प्रपञ्चका गफ सुनेर राष्ट्रिय स्वाधीनतालाई उनीहरू सौदाबाजीमा लाँदैछन्। योसँग अर्को कुरा पनि जोडिएको छ। म अन्त्यमा यिनीहरूको सिस्टम, यिनीहरूको संसदीय व्यवस्था, दलाल नोकरशाही व्यवस्था धरायसी भइरहेछ। यिनका कुनै सिस्टम चलेको छैन। जनताले यसको प्रतिरोध गरिरहेछ। यसको विरुद्धमा जनता चाहिँ सडकमा आइरहेछ र नेपाली जनता चाहिँ नि यसलाई परिवर्तन गर्न चाहन्छन्, विस्थापित गर्न चाहन्छन् र नेपाली जनताको आफ्नो राज्य सत्ता ल्याउन चाहन्छन्। त्यसको लागि देशमा व्यापक रूपमा चाहिँ जनमत निर्माण भइरहेको छ र उनीहरू यथास्थितिमा यी सत्तासीनहरू देश चलाउन सक्ने अवस्थामा छैनन्। उनीहरू किन एमसिसी भनिरहेछन् भने युद्ध सरदारहरूलाई यहाँ लिएर आएर दोस्रो काम पनि उनीहरू गर्दैछन्। आफ्नो लुट तन्त्रलाई युद्ध थोपारेर यथास्थितिमा कायम राख्ने र देशलाई लुटिरहने। नत्र यिनीहरूले, यिनका महाप्रभुहरूले यिनको रक्षा नगरे यिनले अब देश चलाउन सक्ने अवस्थामा छैनन् र यिनको प्रणाली, यिनको दलाल संसदीय व्यवस्था धरायसी हुँदैछ। त्यसको लागि उनीहरू युद्ध थोपार्ने युद्ध पिपासु शक्तिहरूलाई देशमा लिएर आउन पनि लागिरहेको छ। त्यसकारण हामी नेपाली जनताले बेलैमा यसको प्रतिरोध गरौँ, सशक्त प्रतिरोध गरौँ, परास्त गर्ने ढङ्गले प्रतिरोध गरौँ र नेपाललाई एउटा निरन्तर युद्ध मैदानमा एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने कुराबाट चाहिँ रोकौँ। यसको लागि अब सबैले आफ्नो ठाउँबाट योगदान गर्न पनि म अपिल अनुरोध गर्छु हाम्रो 7 दल 8 दलको तर्फबाट। अन्त्यमा आदरणीय साथीहरू, आदरणीय मित्रहरू, हामीले यो कुरा अवश्य बुझौँ। एक दिन वा दुई दिन 200-400 मान्छे जम्मा भएको भरले अमेरिकी साम्राज्यवाद र यसका दलालहरू पछाडि हट्ने छैनन्। यस्तो अवस्थामा हामीले यसलाई प्रतिरोध सङ्घर्षको रूपमा विकास गर्नुपर्ने अवस्था आउनेछ। त्यसको लागि पनि तयार हुन म सबै आम स्वाधीनता प्रेमी नेपाली जनताहरूलाई अपिल गर्छु। हामी 8 पार्टी जुनसुकै मूल्यमा पनि, यो तपाईँलाई थाहा छ, यो एमसिसी पारित गर्ने भनेको कुरा एक प्रकारको युद्धको घोषणा हो। यो हामी भनिरहेछौँ, हामी यिनका व्यवस्थालाई विस्थापित गर्न लागिरहेका शक्तिहरू के भनिरहेछौँ भने यो काम नगर, यो काम उनीहरूले गर्छन् भने यो एक ढङ्गको युद्ध घोषणा हो। त्यसकारण यसलाई चुनौतीका साथ स्वीकार गरेर यसलाई परास्त गर्ने हिम्मतका साथ नेपाली जनता अगाडि बढ्नुपर्छ। यस काममा सम्पूर्ण देशभक्त नेपालीहरूको सहयोग, समर्थन र सक्रिय सहभागिता हुनेछ भन्ने विश्वास र अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
यो नेपालमाथि लादिएको एमसिसीको राष्ट्रघाती सम्झौताको विरुद्धमा आज देश जसरी देशभरि नेपाली देशभक्तहरू जनताहरू उठेका छन्, काठमाडौँका देशभक्तहरू पनि यहाँ जम्मा भएका छन्। म यहाँ यो एमसिसी विरोधी अभियानमा यो कार्यक्रममा सहभागी हुने आयोजक पार्टी र मोर्चाका नेता साथीहरू र यहाँ सहभागी हुने विभिन्न विचारधारामा लाग्नुहुने विभिन्न विभिन्न विचारधारासँग जोडिनुभएका देशभक्त मित्रहरू, म यहाँहरू सबैलाई आयोजकको तर्फबाट, हाम्रो दल र म सिपी मैनालीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै लामो नबोलौँ, पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ। मैले यति नै भन्नु छ कि आज हामीले मण्डलाबाट जुलुस निकाल्दा, प्रदर्शन गर्दा हामीले भनेका थियौँ एमसिसी सम्झौता धोका हो। हामीले किन यसलाई धोका भनेको हामीलाई थाहा छ। मैले दोहोऱ्याउन मात्रै चाहेको। म तपाईँलाई के भन्न चाहन्छु भने यो एमसिसी सम्झौतामा नेपाल सरकारले 2074 सालको भदौ 28 गते सही गरेको।
र म तपाईँलाई के भन्न चाहन्छु भने त्यो जुन सम्झौतामा सही गरियो त्यो सम्झौतालाई नेपालको संसदबाट अनुमोदन गर्ने कुरा लेखेकै छैन। त्यसको एक वर्षपछि एमसीसी हेडक्वार्टरले नेपाल सरकारलाई चिठी लेख्यो, यता तपाईँहरूले संसदबाट अनुमोदन गर्नु पर्यो। यहाँका पहिलेको नजिर पनि नहेर्ने, परिणाम पनि नहेर्ने, देशको संवेदनशीलतालाई पनि नहेर्ने केही दावेदारवादीहरूले त्यो कुरालाई स्वीकार गरे। त्यसकारण यो अनुमोदन नगर्ने भनेर ल्याइएको यो एमसिसीसँगको सम्झौता एक नम्बरमा धोका यस कारण हो कि सदनबाट पारित गर्नुपर्ने थिएन, सदनबाट पारित गराउने बाध्यता आयो। दोस्रो, आदरणीय मित्रहरू, मैले के भनौँ भने यो एमसिसी जुन सम्झौता भएको छ यसलाई अनुदान भनियो र अनुदान होइन भनेर नेपाली जनताले बुझे। किनभने अनुदान दिने कुरा त दान लिने मान्छेले स्वीकार गरेपछि मात्रै हुने हो। दान लिने मान्छेले अनुदानै लिन चाहिरहेको छैन भने किन उनीहरू बार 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 आएर अमेरिका गयो ती, रुस गयो ती, लन्डन गयो ती, किन हाम्रा यहाँका नेता भनाउँदाहरूलाई किन बार बार उनीहरूले दबाब दिन्छन्? किन यहाँ एमसिसीका उपाध्यक्ष आउँछन्, सरकारको विदेश मन्त्रीहरू आउँछन् र यहाँ किन जबरजस्ती एमसिसी यो कथित अनुदानलाई लिन स्वीकार दबाब दिन्छन्? जनताले बुझे होइन, यदि यो अनुदान थियो भने त जसले लिनुपर्ने हो यो अनुदान, जसले यो दान लिनुपर्ने हो, उसले अस्वीकार गरेपछि त जबरजस्ती नथोपर्नु पर्ने हो। जनताले बुझे दानमा केही कालो छ, अवश्य यो अनुदान होइन, यसको पछाडि षड्यन्त्र छ भनेर जब जनताले भनेपछि अमेरिकी सरकारले ढाँट्नै सकेन। उनले भन्यो, यो अनुदान होइन, यो लगानी हो भन्यो, अनुदान होइन लगानी हो भन्यो। भन्नुको माने यो कथित अनुदानबाट हाई टेन्सन लाइन र सडकको स्तर उन्नति गर्ने दुईटा प्रोजेक्ट थिए। ती प्रोजेक्टमा अमेरिकाले लगानी गर्न आएको अरे। त लगानी गरेपछि हेर्नुहोस्, लगानी चाहे तपाईँले कृषि क्षेत्रमा गर्नुहोस्, उद्योगमा गर्नुहोस्, कुनै क्षेत्रमा लगानी गरे पनि तपाईँले केही न केही बेनिफिट, केही न केही फाइदा होस्, वैधानिकै ढङ्गले सही फाइदा होस् भनेर चाहन्छ। त अमेरिकाले के को निम्ति यो लगानी गर्दैछ? त्यस कारण यो उसको अनुदान होइन, निस्वार्थ अनुदान होइन। भन्न त नेपाली जनताबाट गरिबी हटाउन, नेपाली जनतालाई विकासमा अगाडि बढाउनको निम्ति ल्याएको भने पनि होइन। वास्तवमा उनीहरूले जुन दुईटा प्रोजेक्टको कुरा गरिरहेका छन्, त वास्तवमा भन्ने हो भने अहिले नेपाल जलविद्युतको धनी मुलुक मानिन्छ। त हामीले ल्याएको 1100-1200 मेगावाट पनि जति पनि अहिले हाम्रो जलविद्युत परियोजनाहरू सफल भए, निर्माण भए, उनीहरूका बिजुलीहरू अहिले पनि हाम्रो ट्रान्समिसन लाइनमा आइपुगेका छैनन्। अहिले पनि 200-400 मेगावाट बिजुली चाहिँ यतिकै उत्पादन नभइकन रहेका छन्। हामीलाई ट्रान्समिसन लाइन चाहिन्छ। के हामीलाई ट्रान्समिसन लाइन 400 केभिएको यहाँ नेपालबाट गोरखपुर हुँदै भारतमा उसले त्यहाँ लैजाने ट्रान्समिसन चाहिन्छ? अहिले भारतबाट केही बिजुली ल्याउन र केही पठाउनु त हामीसँग जनकपुर मुजफ्फरपुरबाट ट्रान्समिसन लाइन छँदैछ। अहिले हामीलाई ट्रान्समिसन लाइन चाहिने भनेको के हो? देशमा 200-300 केभिएको ट्रान्समिसन लाइन बनाऊ, हरेक जलविद्युत परियोजनालाई ट्रान्समिसनमा जोडिदिउँ र त्यो देशभित्र उत्पादन भएको बिजुलीको उपयोग हुन सकोस्। त्यसकारण यो अहिले जुन ढङ्गले यो ट्रान्समिसन लाइन बनाउने कुरा आइरहेको छ र उनीहरूले भन्छन् यी सबै योजनाहरू नेपाली जनताले आफू खुसी रोजेका हो, यो झुटो कुरा हो। मैले तपाईँलाई यति मात्रै भनौँ कि यो परियोजना रोज्ने जुन टिम हो, एमसिसीका एक्सपर्टहरू, विशेषज्ञहरूको नेतृत्वमा भएको टिमले यो आवश्यकता नेपालको भन्ने थोपरेर लेखेर हामीमाथि थोपरिएको कुरा हो। हामीले खोजेको होइन। हाम्रो भनौँ विद्युत प्राधिकरण र हाम्रो भनौँ न हाम्रा मन्त्रालयहरूले अहिलेको आवश्यकता भनेको ट्रान्समिसन लाइन त हो, तर यो उत्पादित बिजुलीलाई प्रयोग गर्ने देशभित्रको ट्रान्समिसन लाइनलाई प्राथमिकता दिएको। त्यहाँ यो उनीहरूले आफ्नो योजना अनुसार नेपाललाई विदेशमुखी बनाउन, भारत आश्रित बनाउन र नेपाली जनताको विकास नहोस्, विकासको गुलछर्रा उडाएर पटाका पड्काएर विदेशीहरूको कब्जामा नियन्त्रणमा नेपाललाई पुर्याउने योजना हो। दोस्रो कुरा। तेस्रो कुरा, आदरणीय मित्रहरू, बिजुली भनेको एउटा कच्चा पदार्थ हो। कच्चा पदार्थ बिक्री गरेर कुनै मुलुक धनी हुँदैन। यो बिजुली एउटा यस्तो ऊर्जा हो, अहिले हामीहरूले खरबौँको डिजल पेट्रोल ल्याउनु परिरहेको छ। हामीले नेपालमा रहेको सम्भावना अनुसार अहिले जति 1200-1300 मेगावाट बिजुली उत्पादन भइरहेको छ, त्यसलाई पनि प्रयोग गर्दै अरू बिजुलीलाई उत्पादन गर्ने, उत्पादित बिजुलीलाई प्रयोग गर्ने हो भने हामीले अरबौँ अरबको पेट्रोल ल्याउनु पर्दैन, डिजल ल्याउनु पर्दैन, हाम्रो पैसा विदेशमा जाँदैन, प्रदूषण हुँदैन। हामीले हाम्रै बिजुली उत्पादन गरेर, म भन्छु योजना आयोगमा बस्ने मान्छेहरूलाई किन हामीहरू, तपाईँहरू नेपालमा उत्पादित बिजुलीलाई वितरण गर्ने ट्रान्समिसन लाइन बनाउने र घर घरमा बिजुली पुर्याउने र घरमा चुलो चौकाको काम पनि बिजुलीले गर्ने, घरेलु उद्योग पनि बिजुलीले चलाउने, ठुला उद्योग पनि बिजुलीले चलाउने, कृषिमा बिजुली लगाउने, यो बिजुलीको आन्तरिक खपतमा लगाउने कुरा तपाईँहरूको दिमागमा किन आउँदैन? तपाईँलाई कसले पढायो कि बिजुली बिक्री गरेर धनी हुन्छ भनेर? यो विदेशीको दलाली गर्ने कुरा हो। हामीले विकास गर्ने हो भने, हामी धनी हुने हो भने यो बिजुली जस्तो ऊर्जालाई, कच्चा पदार्थलाई बिक्री गरेर होइन, 2 रुपियाँ 3 रुपियाँमा बिक्री गरेर होइन, हामीले 5-7 रुपियाँमा भारतको किन्नुपर्ने 2-3 रुपियाँमा उनीहरूलाई बिक्री गरेर होइन, हामीले हाम्रो बिजुलीलाई यो डिजेल, पेट्रोल, हाम्रो ग्यास यसलाई विस्थापित गर्नको निम्ति प्रयोग गर्ने हो। तब मात्रै हामीहरू हाम्रो अरबौँ रुपियाँ जो त्यसलाई किन्न विदेशमा खर्च भइरहेको छ त्यसलाई हामी जोगाउन सक्छौँ, प्रदूषण रोक्न सक्छौँ, हाम्रो निर्भरता घट्छ। त्यस कारण यो नेपालको विकासको निम्ति पनि आएको होइन। यो वास्तवमा हामीलाई विदेशमुखी बनाउने, विशेष गरी भारतमुखी बनाउने अमेरिकाको डिजाइन हो। किनभने अमेरिका र भारत अहिले एकजुट भएर लागेका छन्, उनीहरू एउटै एलायन्समा छन् र उसको कार्यक्रमले, अमेरिकाको कार्यक्रमले भारतलाई सहयोग गर्ने, भारतले अमेरिकालाई सहयोग गर्ने उनीहरूको यो खेल चलिरहेको छ। त्यसकारण उनीहरूमाथि आश्रित बनाउने उनीहरूको योजना हो। यसले हाम्रो नेपाली जनताको विकास गर्दैन। यदि हो भने त यदि यो सम्झौता सदनबाट पारित नगर्ने गरी यदि विकास कसैले विकासमा योगदान गर्छ भने हाम्रो देशभित्रै 200 केबीको ट्रान्समिसन लाइन 1000 किलोमिटरको बनाउन, सबै जलविद्युत परियोजनाहरूलाई मेन लाइनमा जोडौँ न, घर घरमा बिजुली पुर्याउन यो सरकारले सबै आन्तरिक खपतको निम्ति घरेलु लगायत उद्योग धन्दा, यातायात सारा कुरामा बिजुली प्रयोग गर्ने नीति किन लिँदैन? त्यसकारण यो नेपाललाई धनी बनाउने होइन, नेपाललाई विदेशमुखी र नेपाललाई गरिब बनाउने डिजाइन हो एकापट्टि।